नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। प्रत्यक्ष प्रसारणमा हामी आइसकेका छौँ, हरेक दिन आइरहेका हुन्छौँ। दिउँसो 1 बजेको समाचारपछि 2 बजेसम्म हामी तपाईँकै साथमा रहनेछौँ। आज अतिथि लिएर आएकी छु। हिजो म एक्लै आएकी थिएँ, तपाईँसँग धेरै कुरा गरेकी थिएँ। अब आज तपाईँले प्रत्यक्ष प्रसारणमा हाम्रो अतिथिलाई जिज्ञासा राख्न सक्नुहुनेछ। 4107006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आजको बसाइमा हुनुहुन्छ, उहाँले धेरै लोकदोहोरी गीत गाइसक्नु भएको छ। उहाँलाई लोकदोहोरी गायिका भन्न मात्रै पनि मिल्दैन, किनभने लोकदोहोरीभन्दा बाहिर पप गीत, आधुनिक गीतहरू पनि गाउनुभएको छ। साथसाथै उहाँ डान्सरको रूपमा पनि परिचित हुनुहुन्छ। विशेषतः स्टेजमा उहाँ निकै नै पपुलर हुनुहुन्छ, निकै नै चर्चित हुनुहुन्छ, उनै गायिका हुनुहुन्छ। आजको बसाइमा प्रीति आले हुनुहुन्छ। उहाँलाई यतिखेर हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। नमस्कार, के छ हालखबर?
नमस्ते, एकदमै ठिक छु।
व्यस्त हुनुहुन्छ?
हल्का हल्का।
सधैँ म तपाईँलाई एउटै देख्छु, अलि हल्का मोटाउनु भएको छ अहिले त, होइन? होइन भने आजभन्दा वर्षौँ अगाडि नै प्रीतिजी उस्तै हुनुहुन्छ, अझै बेसी राम्री हुनुभएको छ अहिले त, सायद धेरै व्यस्त भएर पनि होला।
व्यस्त भन्दा पनि यहाँहरूको मायाले पनि हो।
तपाईँलाई देश विदेशमा धेरै माया गर्नुभएको छ पछिल्लो समयमा अझै।
हजुर, हल्का। अझै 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 पाउनेछ भन्ने आशा अझै गरिरहेको छु, अझै धेरै पाउनु छ।
किन यति धेरै व्यस्त हुनुहुन्छ? घर परिवारलाई टाइम दिनै भ्याइरहनु भएको छैन। काठमाडौँमा एकदम थोरै बस्नुहुन्छ, विदेशमा मैले तपाईँको यात्रा धेरै देखिरहेकी छु। स्वदेशमा रहँदाखेरि पनि स्वदेशका स्टेजहरू भ्याइ नभ्याइ छ यहाँलाई, यसको श्रेय कसलाई दिनुहुन्छ?
यसको श्रेय त मैले दिनुपर्ने विशेष त मेरो क्षेत्रलाई, लोकदोहोरी क्षेत्रलाई, जुन क्षेत्रको कारणले, जुन क्षेत्रबाट म चिनिँदैछु प्रीति आले भनेर, विशेष प्रत्यक्ष दोहोरी, त्यताबाट चाहिँ अलिक बढी चिनिने गरेको छु।
पहिलादेखि नै दोहोरी क्षेत्रमै म अगाडि बढ्छु भनेर अगाडि बढ्नु भएको थियो कि होइन मलाई बेली डान्सर भनेर पनि चिन्नुहुन्छ? तपाईँको पोसाक टिपिकल लोक फिल्डको हुन्छ होइन, लोकगीतको हुन्छ, तर तपाईँ स्टेज गइसक्नु भएपछि बेली डान्स गर्नुहुन्छ।
हजुर। यस्तो हो, बेली डान्स मात्रै पनि होइन, सबै अरू टिपिकल डान्सहरू पनि गर्छु, तर विशेष चाहिँ अलिक बढी अहिले पछिल्लो समय चाहिँ प्रीति आले भन्ने बित्तिकै बेली डान्स देखाइदिए हुन्थ्यो भन्ने चासो उहाँहरूले गर्नुहुन्छ त्यसपछि।
हो हो हो, तर यो पपुलर भइदियो तपाईँको गायन त पपुलर छँदै नै थियो, आवाज तपाईँको पृथक छँदै नै थियो, मिठो आवाज छ।
हजुर हजुर
साथसाथै तपाईँलाई अलि बेसी युट्युबमा खोज्न थाल्नुभयो, ओहो प्रीतिजी गाउने मात्रै होइन है, डान्सर पनि हुनुहुन्छ है, स्टेजमा बबाल तहल्का मचाउनुहुन्छ है भनेर पनि अलिक बेसी खोजी भयो।
हजुर
त्यो कारणले पनि तपाईँलाई प्लस त्यताबाट पनि भयो नि है।
हजुर, एकदमै।
कुराकानीलाई निरन्तरता दिनेछौँ। प्रीति आले हुनुहुन्छ आजको बसाइमा हामीसँग। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
लक्ष्मी पौड्याल, जोरपाटी नारायणटारबाट।
लक्ष्मी पौडेल, जोरपाटी नारायणटारबाट। आवाज अलिकति ठुलो बोल्नुहोस् ल।
हजुर हजुर।
लक्ष्मीजी, आज हामीसँग को हुनुहुन्छ?
आजको अतिथि हुनुहुन्छ प्रीति आले।
प्रीति आले हुनुहुन्छ। मेरो विचारमा मैले चाहिँ कानमा सुनिरहेकी छु तपाईँको आवाज, प्रीतिजीले सुन्नु भएको छैन कि जस्तो लाग्यो है।
हजुर
हजुर हजुर
हजुर, मैले सुनेको छु,
यहाँले सुन्नु भएको छ?
एकदम प्रष्ट छ।
यहाँले सुन्नु भएको छ, फेरि प्रीतिजीले जवाब कसरी दिने?
अब के गर्ने त, अब यति हो मेरो यो मोबाइलबाट यहाँभन्दा बढी आउँदैन त, के गर्ने होला त अब।
अलिकति समस्या भयो जस्तो लाग्यो मलाई भित्र हाम्रो साउन्डमा है।
हजुर
पर्खिनु है त, अलिअलि सुन्नुभयो प्रीतिजी?
हजुर।
हजुर हजुर हजुर
ल उहाँसँग कुराकानी गर्नुहोस् है त, कुरा गर्नुहोस्।
नमस्कार नमस्कार।
हजुर नमस्कार। हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार। अनि आरामै हुनुहुन्छ बहिनी?
आरामै हुनुहुन्छ भन्नु मैले सुनिरहेको छु।
हजुर एकदमै आराम। हजुर आराम हुनुहुन्छ?
उहाँले सुन्नु भएन, के गर्नु त अब? हेलो।
के गर्ने होला है?
अब समस्या पो पऱ्यो त, अब बन्दै गर्नुपर्ने अवस्था आइगयो नि।
फोनै गर्नुपर्ने अवस्था आइगयो नि। ल यसो गर्नुहोस् न त, मैले सुनिरहेको छु, तपाईँ प्रश्न राख्नुहोस् न, म उहाँलाई प्रश्न सोध्छु फेरि।
बन्द बन्द। ए उहाँलाई सन्चो बिसन्चो के छ भने अब मैले, अनि उहाँको अब गीतहरू सबै राम्रो लाग्छ, अनि पनि राम्रो लाग्छ, अझ उन्नति प्रगति हुँदै जाओस्, राम्रो हुँदै जाओस् भन्न चाहन्छु।
हजुर हजुर, ल हुन्छ, मैले सुने, म उहाँलाई तपाईँको तर्फबाट प्रश्न राखिदिन्छु ल।
हजुर हस् हस्
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर।
नमस्कार।
उहाँले भन्दै हुनुहुन्छ तपाईँको आवाज एकदम मनपर्छ, गीतहरू धेरै राम्रा छन्, अझै प्रगतिको कामना गर्दछु भन्नुभएको छ।
धन्यवाद, thank you, thank you, एकदमै धेरै धन्यवाद।
लक्ष्मीजी धेरै धेरै धन्यवाद। फेरि फोन गर्नुहोला, नरिसाउनु होला है। सुरुवातमा अलिकति समस्या भइदियो है, मैले त सुनिरहेको थिएँ भित्रको आवाज मैले कानमा लगाएको कारणले गर्दाखेरि। ठिकै छ, म प्रीतिजीसँग कुराकानी गर्छु। यहाँको बामरी भाग 2, बामरीले तहल्का मचाए, सोचेकै थिएनौँ यति धेरै हिट हुन्छ यो गीत भनेर है।
हजुर हजुर,
जहाँ दोहोरीमा पनि बामरी नै चलिरहेको छ, जता पनि बामरी चलिरहेको छ, स्टेजका कम्पिटिसनमा पनि, स्टेजका कार्यक्रमहरूमा पनि गायक गायिका आउनुहुन्छ, बामरी नै गाउनुहुन्छ।
कम्पिटिसनमा पनि बामरी। हजुर हजुर, बामरी एक खालको एकदमै नेपाली लोकदोहोरी गीत सङ्गीतको बजारमा लामो समयपछि भित्रिएको एउटा मौलिक भाका हो कि त्यही भएर पनि माया गरिदिनु भयो जस्तो लाग्छ।
के छ यो बामरीभित्र?
किनभने पछिल्लो समयमा त्यस्तै खालको अलिकति नाच्ने नचाउने उफार्ने खालको गीतहरू धेरै आए, दोहोरी गीतहरू, मोडर्न टाइपको गीतहरू धेरै आए, मोडर्न दोहोरीहरू। तर बामरी जस्तो गीत अलिक कमै कमै आउने गर्थ्यो। त्योभन्दा अलि अगाडि कुमार पुन दाइले नै गाउनुभएको थियो लाछो डोरी उनको, त्यस्तै त्यस्तै केही गीतहरू एकदमै पातलो रूपमा भित्रिँदै थियो।
हजुर, तर यस्तो पनि होला प्रीतिजी, बामरी म फर्की आउने छु तिमी बस रामरी, आफैमा शब्द पनि राम्रो छ अनि भाका पनि राम्रो छ, सम्मिश्रणमा सबै कुरो राम्रो छ, त्यही कारणले पनि यो गीत धेरै नै चल्यो, राम्रो गाउनु पनि भएको छ।
रामरी। हजुर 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 हजुर, Thank you.
बामरी 2 अलिकति सुन्छौँ अनि म्युजिक भिडियो राख्छौँ।
बामरी दुई चाहिँ पछिल्लो समय विशेष गरी त दसैँ तिहारलाई लक्षित गरेर निकालिएको गीत, गाउँका लाउरेहरूलाई दसैँ तिहारको बेलामा जुन गाउँघर पहिलाको जस्तो रोनक छैन, रमाइलो छैन भनेर भन्न खोजिएको गीत छ, सुभाष केसीज्यूले लेख्नु भएको र प्रचण्ड जोशीसँग मैले गाएको छु, हामी दुईजनाले गाएका छौँ।
गाउँको लाउरेलाई, हजुर,
गाउँका लाउरे फर्केनन् घर। काठमाडौँमा जहाज चढ्यो डाँडै काटी गयो, काठमाडौँमा जहाज चढ्यो डाँडै काटी गयो, साउदी कतार मलेसिया दुबईतिरै भयो, गाउँका लाउरे फर्केनन् घर, पहिला जस्तो रमाइलो कहाँ छ र।
गाउँको लाउरे फर्किन घर पहिला जस्तो रमाइलो कहाँ छ र, छोटो समयमा नै चर्चा कमाइरहेको छ, धेरै पनि भएको छैन यो गीत आइरहेको है।
घर, हजुर, रमाइलो कहाँ छ र। हजुर हजुर, भर्खरै मात्रै।
यो भिडियो हामी हेर्छौँ, त्यसपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर
गाउँको लाउरे बोलको गीत रहेको छ। हुन त योभन्दा अगाडि हाम्रो सुभाषजी आउनुभएको थियो, अर्जुनजी आउनुभएको थियो, उहाँहरू आउनुभएको बेलामा नै हामीले यो गीत बजाइरहेका थियौँ। अन्य बेलामा पनि यो गीतलाई हामीले प्राथमिकता दिइरहेका छौँ लोकमाला कार्यक्रममा। र यतिखेर टेलिफोन लाइनमा कोही मित्र आउनु भएको छ, उहाँलाई धेरै बेर कुराउनै मन लाग्दैन, कति खर्च गरेर कति समय दिएर हामीलाई सम्झिनुहुन्छ। त्यसपछि म भिडियो राख्नेछु प्रीतिजीको आवाजमा रहेको बामरी भाग 2। अहिलेलाई टेलिफोन लाइनमा कोही मित्र आउनुभएको छ। नमस्कार।
नमस्कार शोभा बहिनी।
हजुर, को बोल्दै हुनुहुन्छ?
ए मेरो घर त गोर्खा हो बहिनी, मेरो नाम सन्तलाल कुमाल।
सन्तलाल कुमालजी कहाँबाट?
म अहिले कतारबाट हो बहिनी।
कतारबाट युट्युब लाइभ हेरिरहनु भएको छ?
हजुर, म त यो जनता टेलिभिजनमा दैनिक हेरिरहन्छु बहिनीहरूले बोलेको, अनि अरू गायक कलाकार मित्रहरू आउनुभएको सबैमा हेरिरहन्छु नि बहिनी।
हो र?
हजुर, हाँसिराखेको हेरिरहेको छु बहिनी मैले टेलिभिजनमा।
ल, एकदमै खुसी लाग्यो। आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ सन्तजी?
मलाई अलि उहाँको नाम स्पष्ट भएन बहिनी।
आज हामीसँग प्रीति आले हुनुहुन्छ, भर्खरै हेर्नुभयो होला सायद है।
हजुर, भर्खरै हेरेको मैले। यो पहिला मेरो यो किनभने डिस लाइन थिएन, डिस लाइन बिग्रिएको थियो, अनि त्यहाँबाट 72 सालबाट मैले यो डिस लाइन सेट गरेको, अनि फेरि असिताका बिग्रेर अनि आएको थिएन, अनि त्यहाँ बल्ल अहिले फेरि एक हप्ता भयो अनि यो चालु गरेको बहिनी।
ए ल, माधव दाई हाम्रो प्रीतिजीलाई क्लोजमा देखाइदिनु त, सन्तजीले हेर्नुहुन्छ को आउनु भएको छ भनेर। चिन्नुभयो सन्तजी?
हजुर। बहिनीको नाम के भन्नुभएको थियो अरे?
प्रीतिजी तपाईँ यति राम्री हुनुहुन्छ नि, यस्तो राम्री भएर आउनु भएको छ, प्रीतिजीलाई हाम्रो सन्तजीले चिन्नु नै भएन।
ए नमस्ते बहिनी,
हजुर,
सन्चै हुनुहुन्छ?
हजुर सन्चै, नमस्कार।
नमस्कार। अनि हजुरसँग त त्यति मैले हुन त टेलिभिजनमा दैनिक हेर्छु, अनि त्यहाँदेखि त्यो नामहरू पनि फटाफट छिटो छिटो जान्छ, अनि यो मोबाइलमा युट्युब पनि हेरिरहन्थेँ हेर्न त, अहिले यहाँ वाइफाई नभएको भएर त्यति राम्रोसँग हेर्नै पाएन बहिनी, त्यो भएर।
ल ल सन्तजी, तपाईँको लागि हामी गीत राख्छौँ।
हजुर,
सायद दसैँमा घर आउनुहुन्न होला।
मलाई छुट्टी दिँदैन बहिनी, अब एकैचोटि फेब्रुअरीमा मात्रै हो बहिनी।
ल ल, राम्रोसँग बस्नुहोस्, त्यहाँ रहेर सबैजना बसेर रमाइलो गर्नु, दसैँ मनाउनु है। ल, गोर्खामा आउने परिवारलाई केही भन्न चाहनुहुन्छ?
हजुर हुन्छ बहिनी। हजुर, मेरो कान्छा छोरा कृष्ण अनि बुहारी कमला, साजना र मेरो दाई लक्ष्मण, नानुमाया भाउजू अनि बुवा भाइ बुहारी के भन्छ शोभा, उहाँहरूलाई एकदम अहिले बसिरहनु भएको बहिनीको कुन राम्रो गीत छ त्यो गीत सुनाइदिनुहुन्छ कि भनेर म अनुरोध गर्छु बहिनी।
ल ल, हुन्छ सन्त कुमारजी, सम्झिँदै गर्नुहोला है। ल, आफ्नो ख्याल राख्नुहोला, नमस्कार।
हजुर हुन्छ बहिनी।
सन्त कुमारजी हुनुहुन्थ्यो, कतारबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। भर्खरै हेरे भन्नुभयो, उहाँलाई प्रीतिजीको मन पनि राम्रो गीत राखिदिनु होला है भन्नुभएको छ। हामी यतिखेर बिल्कुलै नयाँ म्युजिक भिडियो यहाँहरूको लागि राख्दैछौँ, त्यसपछि हामी पुनः आउनेछौँ। पहिला जस्तो गाउँघर रमाइलो कहाँ छ र गाउँघरलाई लक्षित गरेर लाउरे दाईहरूलाई लक्षित गरेर बनाइएको बामरी भाग 2 बाट हामीले राखेका थियौँ। प्रीतिजीको आवाज यहाँले देखिरहनु भएको छ। जनता टेलिभिजनमा कार्यक्रम लोकमालामा गायिका प्रीति आले आउनुभएको छ। यतिखेर टेलिफोन लाइनमा अघिदेखि कोही साथी कोरिराख्नु भएको छ। नमस्कार।
हे आज भेटे यो प्रीति आले नि यस्तै बुहारी, ले भन्थे बाले नि फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
फर्काउने
यो प्रीति आले नि यस्तै बुहारी, ले भन्थे बाले नि फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। भरौँ अब पाथी र झुसी तिमी आयौ, मेरो मन भो खुसी फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। मान र झुसी तिमी आयौ, मेरो मन भो खुसी फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। नमस्कार हजुर।
नमस्कार।
हेलो,
अघिको पहिलो क्वेसनको एन्सर दिँदै हुनुहुन्छ प्रीतिजी, सुन्नु होला,
मिठो
अलि ठुलो साउन्ड आएन क्या आज पनि, सानो आएर साउन्ड।
सुन्नुहोस् त एकछिन धनरामजी।
स्वरले सबको मन छोला यति मिठो गीत गाउने को होला फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी, सबको मन छोला यति मिठो गीत गाउने को होला फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हस् हस्, नमस्कार हजुर। नमस्कार हजुर।
धनरामजी, तपाईँको जवाब दिँदै हुनुहुन्थ्यो, भित्रभित्र नमस्ते नमस्ते गरिरहनुहुन्छ एक्लै।
हजुर, केही सुनेको छैन मैले त, मैले सुनेको छैन, उहाँले गीत गाएर सुनेको छैन
सुन्नु भएन धनरामजी?
हजुर।
सुन्नु भएन?
अह, उहाँले गीत गाए ठ्याक्कै केही पनि सुनिएन। हजुर बोलेको सुनेको छ, उहाँले गीत गाए ठ्याक्कै सुनिएन।
यति मिठो गीत गाउने को होला भन्दै हुनुहुन्थ्यो उहाँले।
हो र?
अनि अब रिपिट हेर्ने राति 10 बजे, अनि निन्द्रा लागेन भने बिहान 1 बजे पनि हेर्ने।
के गरौँ त अब, खै मेरो दुर्भाग्य भनौँ कि के भनौँ, उहाँको बोली नै सुनिएन।
उहाँले कस्तो मिठो जवाब दिनुभएको छ तपाईँलाई।
के गरौँ त अब, मैले नसुनेछु, यी नसुनेपछि खत्तम भइगयो नि
राति 10 बजे बिहान 1 बजे, राति 10 बजे बिहान 1 बजे रिपिट।
हजुर। ए राति 10 बजे फेरि
रिपिट राति 10 बजे आउँछ। अघि प्रीतिजीले तपाईँलाई जवाब दिइसक्नु भएको छ
बिहान कति बजी? बिहान भनेपछि रातिको बिहान।
बिहान 1 बजे।
ए हस्, म सुन्छु। सबभन्दा प्रीतिजीसित राम्रोसँग गफै हुन पाएन, के गर्ने होला।
ल हजुरले भन्नुहोस् त, यहाँ सुनिरहेछौँ हामीले।
ए उहाँलाई नमस्कार सुनाइदिनु पहिला सहिलेसम्म है।
हजुर नमस्कार नमस्कार।
अनि ए अहिले त सुन्यो हजुरले बोले नि, ल उजा
हजुर
हजुरले बोले नि सुन्यो। ल प्रीतिजी, धेरै धेरै हजुर अब यस्तो युवा भएर लोकगीत लोक संस्कृतिलाई अगाडि बढाएर ल्याउनु भएको छ, अब मिठो मिठो गीत निकाल्नु भएको छ।
सुनियो।
पहिला अब मिलन लामा दाइसित गाउनुभयो जिरा मरिच भन्ने गीत एउटा होइन, जङ सुपारी मरिच भन्ने त्यो गीत पनि साह्रै मिठो थियो।
हजुर हजुर
अब एउटा सुदूरपश्चिमको जुन एउटा भाषालाई नै हल्का इङ्गित गर्नुभएको थियो होइन।
धन्यवाद। हजुर,
अनि अहिले पनि फेरि त्यो बामरीले त झन् सगरमाथै चुम्यो, त्यो पनि अति खुसी छौँ। फेरि अहिले नयाँ गीत निकाल्नु भएको छ होइन, भर्खरै बज्यो।
धन्यवाद।
धेरै धेरै अब लोकगीत लोक संस्कृतिलाई अब यस्तै गरेर उजागर गर्दै राम्रो गर्दै जानु होला। र हामीले चाहिँ के सोच्छौँ भने जुन यो समाजमा छाडा तन्त्र छाडा प्रविधिको गीतहरू छ नि, त्यो गीतहरूलाई चाहिँ धेरै निरुत्साहित गर्नुपर्छ।
हजुर,
त्यो गीतहरूलाई चाहिँ अगाडि बढ्नै दिँदैन। भिजुअलमादेखि लिएर शब्ददेखि लिएर अब सबै कुरो अब सर्जक श्रोता सर्जक सबैलाई घचघचाउनुपर्छ। सुन्ने दर्शक श्रोताले पनि त्यस्तो गीत सुनिदिनु भएन, बनाउने नि त्यस्तो गीत बनाउनु भएन। जस राम्रो राम्रो लोक संस्कृति झल्किने खालको माटो बोल्ने खालको गीत निकाल्नुपर्छ भन्ने चाहन्छु है म।
धन्यवाद, धन्यवाद।
बुझ्नुभयो त
धनरामजी,
हजुर?
धेरै धेरै धन्यवाद।
ल हस् त हजुर, नमस्कार।
अब उहाँको जवाफ चाहिँ राति 10 बजे बिहान 1 बजे हेर्ने ल।
हस् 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 हस्,
आज धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार हजुर।
धनराम परियार हुनुहुन्थ्यो, बालाजु हाइटबाट फोन गरिराख्नु भएको थियो। आज हामीसँग गायिका प्रीति आले हुनुहुन्छ। प्रत्यक्ष प्रसारणमा हामी छौँ 410 7006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। अहिलेलाई छोटो विश्राम, विश्राम लगत्तै हामी फेरि आउनेछौँ। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। प्रत्यक्ष प्रसारणमा हामी छौँ। आजको बसाइमा प्रीति आले हुनुहुन्छ गायिका। हामी माझ तपाईँले फोन पनि गरिराख्नु भएको छ र यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
गरी मैले नमस्ते है पनि प्रीति आले आई चिन्ता आज नि फुल्यो भामरी भामरी भामरी, म भोल मेरो फिर्ना गरे जाऊ है रामरी। प्रीति नि आले आइछिन् आज रमाइली हो खाले फुल्यो भामरी भामरी भामरी, मेरो फिर्ना गरे जाऊ है रामरी। राम्रो गीत गाएर सुनाउँछिन् श्रोता दर्शकहरू, मजाले नचाउँछिन् फुल्यो बामरी बामरी बामरी, मेरो फिर्ना गरे जाऊ है रामरी बामरी बामरी, मेरो फिर्ना गरे जाऊ है रामरी। हजुर
हजुर राधिकाजी नमस्कार, के छ हालखबर?
हजुर नमस्ते। ए राम्रो
ए राम्रो राम्रो छ भन्ने कुरो त भर्खर गीतबाट थाहा पाइयो नि।
है।
शुक्रबार सुटिङ छ, आउन भुल्ने होइन। 22 धारामा, 22 धारामा
कहाँ? आमा 22 धारा त्यति टाढा राख्ने के
तपाईँको घरबाट त नजिकै छ नि।
है?
तपाईँहरू सबैले चिन्नुहुन्छ भनेर यसपालि 22 धारामा राखेका छौँ। ठिक 11 बजे आइपुग्ने।
अँ
अब प्रीतिजीसँग कुराकानी गर्नुहोस् है।
है, हुन्छ। प्रीति बहिनी नमस्ते।
नमस्कार, नमस्कार।
मैले चिनी पहिल्यै नि ठानी तिम्रै दिदी राधिका फुनानी।
खुसी लाग्यो दिदी, आराम हुनुहुन्छ?
ठिकै छु, राम्रै छु, आरामै छु, कुशल मङ्गलै छु भन्नुपर्छ
हजुर, एकदमै राम्रो।
है। अनि अरू नयाँ नौलो प्रीति?
सबै ठिक छ दिदी, सबै ठिक छ। दसैँ तिहार आइरहेको छ, के छ तयारी?
अब दसैँ तिहार आउँदैछ नजिक, कता हो नि हे प्रीति बसै त फुल्यो भामरी। अब दसैँ तिहार त आउँछ जान्छ त, वर्षै साल आउने त हो नि होइन र?
हजुर, एकदमै।
त्यही त। अनि अब भन्नुपर्दा प्रीति आलेको अब गीत राम्रो राम्रो छ होइन।
धन्यवाद।
अब चाहिँ हामीले सुने अनुसारको अब राम्रै छ भन्नुपर्छ, अझै योभन्दा राम्रो ल्याउनु होइन।
हजुर,
अनिखेरि अब चाहिँ श्रोता दर्शकहरूलाई मजाले हँसाउनु नचाउनु होइन, रमाइलो पना गीत चाहिँ प्रीति आलेले ल्याउँछ भन्ने हामीलाई लागिरहेछ।
धन्यवाद।
हामीलाई लागिरहेछ। धेरै धेरै धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला है।
हजुर हेरिरहेको छु। अनि 11 बजी अस्तिको जस्तो त हुँदैन नि दुःख।
अस्तिको जस्तो दुःख हुँदैन, त्यही भएर त नजिकै पार्कमा राख्दैछौँ आज यसपालि सुटिङ शुक्रबारलाई।
अनि शोभाजी अनि अस्ति त्यहाँ रिपिट गरेर हेरे हो, उहाँलाई सोद्धाखेरि शङ्खापार भनेको थियो क्या।
हजुर हो र, अब चाहिँ होइन, 22 धारा नै हो है, माफ गर्नु होला।
रिपिट गरेर सुन्नु है।
अब के बोले बिर्सेछु, तर धेरैजना आउनु भएको थियो त्यहाँ पनि।
अँ ठिकै छ, केही भएन।
अब यहाँ आउनुहुन्छ भन्ने आशमा रहन्छौँ है त।
ए हुन्छ, अब शुक्रबार, अब आउने शुक्रबार होइन, 30 गते, त्यही त।
30 गते शुक्रबार है। आस आस, धन्यवाद, नमस्कार।
ल हस् त, बाई।
राधिका चौलागाई हुनुहुन्थ्यो हामीलाई जोरपाटीबाट फोन, जोरपाटी त होइन, उहाँ गोपीकृष्ण पछाडिबाट फोन गर्दै हुनुहुन्थ्यो चाबेलबाट। प्रीतिजी फेरि पनि स्वागत छ। धेरै कुरा गर्ने मौका पाइरहेकै छैनौँ है।
धन्यवाद धन्यवाद। ठिक छ, रमाइलो भइरहेछ।
यहाँले पप गीतहरू पनि गाउनु भएको थियो, अहिले दोहोरीलाई नै निरन्तरता दिँदै हुनुहुन्छ, दिने सोचमा हुनुहुन्छ, पप गीतलाई अब छोड्ने विचारमा हुनुहुन्छ कि तानिरहनु भएको छ?
हजुर। पपलाई पनि अलिअलि तानिरहेको छु।
तर यहाँको त धेरै दोहोरी गीतहरू नै हिट छन् नि त।
दोहोरी नै धेरै हिट छ र पपहरू चाहिँ विशेष आफ्नो आत्मसन्तुष्टिको लागि रहर पुरा गर्ने जस्तो हो।
हजुर, तर आफूलाई चाहिँ लोकदोहोरी गायिका नै भनेर चिनाउनुहुन्छ।
तर हजुर प्रायः जसो हजुर
स्टेजमा पनि तपाईँ टिपिकल दोहोरी ड्रेसमै जानुहुन्छ।
टिपिकल दोहोरी हजुर एकदमै
आज त हल्का तपाईँ मोडर्न ड्रेसमा आउनु भएको छ होइन, यो दोहोरीको कार्यक्रम भए पनि, तर कार्यक्रममा तपाईँ यस्तो ड्रेसमा हामीले एकदमै कम देख्छौँ।
एकदमै। मलाई प्रायः जसो मेरो दर्शकहरूले चाहिँ यसरी आउट ड्रेसमा देख्न अलिक गाह्रै हुन्छ कि त बाहिर भेटी भयो भने मात्रै हो, नत्र कार्यक्रमको बेलामा कार्यक्रमको समयमा चाहिँ विशेष गरी गुन्यो चोलीमा नै देख्नुहुन्छ।
अँ हो, तपाईँको एउटा गीत छ नि, मरिच भन्ने एउटा छ नि, लङ सुपारी मरिच, कस्तो मनपर्छ, एक लाइन गाइदिनुहोस् न।
हजुर, लङ सुपारी मरिचा। हजुर।
टेलिफोन लाइनमा कोही मित्र आउनु भएको छ थाहा छ, तर उहाँले फेरि गाउने मौका दिनै सक्दैनौँ हामी, किनभने यहाँसँग कुराकानी गरिरहेका हुन्छौँ। थोरै सुन्छौँ यो गीत।
ख्याल ख्यालैमा त्यही मोरोको माया जालमा परेछु, ख्याल ख्यालैमा त्यही मोरोको माया जालमा परेछु, उनलाई सम्झी घाँस काट्दा, उनलाई सम्झी घाँस काट्दा हात काटेर मरेछु, लङ सुपारी मरिचा, लङ सुपारी मरिचा, सालै जिउ पर्लकेले जुलुम पारिछ। मिलन लामा दाईसँग गाएको थिएँ।
हजुर, धन्यवाद, यो कुराकानीलाई म निरन्तरता दिनेछु।
हजुर।
यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म चाबेलबाट प्रियम सिग्देल बोल्दैछु।
नाम फेरि एकपटक, चाबेलबाट
प्रियम सिग्देल।
प्रियम सिग्देल।
प्रियम, PRIYAM।
प्रियम, बुझेँ मैले। प्रियमजी पहिलोपटक फोन गर्दै हुनुहुन्छ।
हजुर, पहिलोचोटि हो हजुर।
प्रियम प्रीति कस्तो मिलेको है, तपाईँको ए बेसी रहेछ। प्रियमजी, प्रीतिजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर। ए हजुर हजुर।
हस्,
नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
नेपाली लोकदोहोरी गीतहरू सुन्नुहुन्छ?
सुन्दिनँ।
सुन्दैन।
सुन्नुहुन्न रे।
त्यसो भए मेरो गीत कुन सुन्नु भएको छ भन्नु न,
भनेपछि मेरो गीत कुनै पनि सुन्नु भएको छैन।
कुनै पनि सुनेको छैन।
कति राम्रो, यो पनि मजा नै हो कि है।
होइन, मैले यसो त्यो च्यानल चेन्जहरू गर्दै थिएँ अनि ठ्याक्कै त्यो देखेँ, अन्त चाहिँ फोन गरेको लाग्यो।
प्रियमजी, त्यसो भए युट्युबमा प्रीति आले सर्च गर्नु होला होइन
हजुर हजुर। ए अँ ठिकै छ। तर त्यो लोकदोहोरी त मनपर्छ हल्का त होइन, त्यो हाम्रो यो काठमाडौँमा त्यो रातितिर त्यो सानो त्यो रेस्टुरेन्टहरूमा गाउने हुन्छ नि, अनि त्यो एकदम मनपर्छ मलाई।
है। दोहोरी साज, हजुर।
त्यो म गइराखेको हुन्छु त्यो ठाउँमा चाहिँ,
अनि किन सुन्दिनँ भन्नुभयो त?
अनि त्यो चाहिँ सुन्छु, तर त्यस्तो धेरै चाहिँ सुन्दिनँ।
ए ए ए ए ए ए ए ठिक छ।
त्यो हल्का त्यो कुन साबुनले मुख धोइछौ त्यस्तो टाइपको चाहिँ सुन्छु।
हजुर,
अरू त सुन्नै भ्याइँदैन भनौँ न।
आज हजुरले यहाँले कार्यक्रममा फोन गर्नुको उद्देश्य चाहिँ
आज कुराकानी होइन, कुराकानी गर्ने।
कुराकानी।
कुन साबुनले मुख धोइछौको भिडियो चाहिँ हेर्नु भएको छ?
त्यो चाहिँ हेरेको छु मैले।
त्यसमा अभिनय चाहिँ गरेको छु मैले,
ए हो, ए ओके।
तर चिन्न गाह्रो हुन्छ, धेरै वर्ष अगाडि।
ए हजुर, त्यो हेर्न चाहिँ मैले हेरेको थिएँ, त्यो जो राम्रो रमाइलो क्या, रमाइलो हुने।
हजुर
अनि आरामै हुनुहुन्छ हजुर?
हजुर एकदमै
अनि दसैँको कस्तो तयारी छ हजुरको?
ठिक छ, राम्रै छ। अब हाम्रो त दसैँ पनि सधैँ साङ्गीतिक कार्यक्रममा नै बित्छ, दसैँ तिहार विशेष सधैँ।
ए हजुर। ए ओके।
ल प्रियमजी, खुसी लाग्यो जे होस् कुराकानीको कार्यक्रममा कुराकानी गरिदिनु भयो।
हस्।
दोहोरी सुन्नु हुँदो रहेछ, नहेर्नु भए पनि अब हेर्ने कोसिस पनि गर्नुहोस् ल।
Okay, nice to meet you. A okay, bye bye.
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
प्रियम सिगदेल हुनुहुन्थ्यो चावेलबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। प्रीतिजी फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
कहिलेकाहीँ सुन्ने साथीहरू नहेर्ने भएका साथीहरूले पनि कुराकानी गर्नु हुँदाखेरि उहाँहरूको सुझाव सल्लाहले नै अझै अगाडि बढ्ने हौसला हुन्छ नि होइन?
हजुर एकदमै ठिक छ, राम्रो छ। कोही साथीहरू चाहिँ गीतै पुरा ठोकेको ठोकै हुनुहुन्छ होइन, बामरी त बामरी, रमाइलो भइरहेछ एकदमै।
रमाइलो भइरहेछ। बामरीभन्दा अगाडि पनि कुन साबुनले मुख धोइछु निकै नै हिट गीत पनि हो यो।
यो चाहिँ देवी घरतीजीले गाउनुभएको हो, उहाँ दिदीको आवाजमा अनि हाम्रो प्रजापति पराजुली उहाँको गीत हो, उहाँको एल्बम हो।
हजुर, प्रजापति। हजुर,
त्यसमा चाहिँ मैले अभिनय गर्ने मौका पाएको थिएँ, धेरै वर्ष अगाडि हो जस्तो लाग्छ गीत।
पछिल्लो समयमा हामीले गएको तिजमा हेऱ्यौँ यहाँले डान्स पनि गर्दै हुनुहुन्छ होइन? गीत मात्रै होइन, अभिनय पनि निरन्तर रूपमा गरिराख्नु भएको छ, फाटोफुट्टो भनौँ न।
हजुर फाटोफुटो गर्छु, चित्त बुझेको र गर्नुपर्छ मैले जस्तो लाग्ने गीतहरूमा चाहिँ गरिरहेको छु।
तिलरी यो पालीको कलाजी र यहाँको तिजको एल्बम एकदमै टिपिकल बनाउनु भएको थियो, आफै डान्स गर्नुभएको थियो।
छड्के तिलरी। हजुर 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 हजुर
धेरै पछि सायद तिजमा डान्स गर्नुभयो, पहिलो पटकै होला सायद।
हजुर। त्यो होइन, योभन्दा त्योभन्दा अगाडि पनि गर्थेँ, तर त्यति धेरै चर्चामा चाहिँ आएको थिएन। अलि धेरै ती 2 वर्ष अगाडि कि 3 वर्ष अगाडि चाहिँ ज्योति मगरसँग एउटा गीत गाएको थिएँ सँगै, सुन्तलाको बुट्टा टिप्न सकिन खाइन बढीले, हामी दुईजनै नाचेको थियौँ। त्यो गीत पनि यस्तो हुन्छ, सिजनेबल गीतहरू आउँछ जान्छ, फेरि त्यति धेरै ख्याल चाहिँ हुँदैन।
तर तिलरीलाई यसपालि चाहिँ हामीले जनता टेलिभिजनमा धेरै बजाएका थियौँ, हरेक दिन बजाएका थियौँ।
हजुर धन्यवाद, धेरै धन्यवाद।
धेरै नै टिपिकल, एकदमै राम्रो गीतसँगै भिडियो पनि राम्रो बनेको थियो है।
हजुर हजुर thank you.
कुराकानीलाई निरन्तरता दिनेछौँ। प्रीति आले हुनुहुन्छ आजको बसाइमा गायिका। 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
ए शोभा राम्री कुनिउ र चोलीमा प्रीति राम्री, सुरिलो बोलीमा फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है रामरी। गुन्यु र चोलीमा प्रीति राम्री, सुरिलो बोलीमा फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी। हजुर शोभा दिदी नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म कल्पना अधिकारी काठमाडौँबाट।
कल्पनाजी, अस्ति हिजो कुरा भएको थियो
हजुर दिदी हजुर।
है, आज प्रीतिजी आउनु भएको छ, कति मिठो गाउनु भयो। हिजो मैले गीत गाउनु भन्दाखेरि तपाईँले गाउनु भएन क्यारे, विष्णु माझीको गाउनुभएको थियो।
हजुर हिजो विष्णु माझीको यसो गाइदिएको छु।
आज गाउनुभयो प्रीतिजीको, कति मिठो,
हजुर ट्राई गरेको, आउन चाहिँ त्यति आउँदैन, एकदम मनपर्छ लोकदोहोरी गीत त्यही भएर।
एकदमै मिठो गाउनुभयो। प्रीतिजीसँग कुराकानी गर्नुहोस् है।
हजुर हस्।
नमस्ते,
हजुर नमस्ते। हजुर
आराम हुनुहुन्छ?
एकदम आराम। अनि हजुर नि
ठिक छु, एकदमै ठिक छु। कति मिठो गीत गाउनुभयो,
लोकदोहोरी गीत मनपर्छ, ट्राई मात्रै गरेको, आउन त खासै आउँदैन।
खुसी लाग्यो। बामरी चाहिँ आउँदो रहेछ हजुरलाई,
हजुर लोकदोहोरी गीत धेरै सुन्छु, सुन्न त कोसिस गर्छु धेरै नै, अलिअलि गाउँछु जे भए नि।
एकदमै मिठो आवाज,
हजुर
प्रीतिजीलाई केही कुरा राख्न मन छ यहाँलाई, केही जिज्ञासा छन्?
हजुर जिज्ञासा त्यही हो, लोकदोहोरी गीत गाउनुहोस् राम्रो राम्रो, मैले नयाँभन्दा नयाँ लोकदोहोरी धेरै सुनिरहन पाऊँ, हेरिरहन पाऊँ।
हजुर हुन्छ कल्पनाजी, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, नमस्कार है।
धन्यवाद।
कल्पना अधिकारी हुनुहुन्थ्यो, निकै नै मिठो गीत गाउनुहुन्थ्यो। बामरी मय भाषा आज लोकमालाई
बामरी विशेष कता साँझहरूतिर, दोहोरी साँझहरूतिर पनि प्रायः जसो बामरी रिपिट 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 बजिरहेकै हुन्छ। यो सजिलो पनि छ कि गाउनलाई, नयाँ गीतै नगाउने मान्छेलाई पनि सजिलो गाउन, टिप्न सजिलो, भाका टिप्न सजिलो, त्यही भएर पनि होला।
गाउन सजिलो पनि छ। अब प्रीति आले साङ्गीतिक क्षेत्रमा, विशेष गरी लोकगीतको क्षेत्रमा भन्नुभयो तानतुन गरिरहेको छु, आफ्नो इच्छा भित्री इच्छालाई मार्न सकिन्न, पप गीत पनि गाइरहेको छु भन्नुभएको छ।
हजुर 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 हजुर।
लोकगीतको क्षेत्रलाई कसरी अगाडि बढाउनुहुन्छ, बढ्नुहुन्छ?
लोकगीतको कुराहरू त अब एकदमै टिपिकल गीतहरू सँगसँगै केही नयाँ भाइहरूसँग नयाँ गीतहरू पनि गरिरहेको छु।
मान्छे मोडर्न हुनुहुन्छ, गीत चाहिँ टिपिकल गाउनुहुन्छ है।
टिपिकल मेरो यस्तो छ, अब लङ्चुपारी मरिचो पनि टिपिकल नै थियो त्यहाँदेखि त्यस पछाडि पसिना रहेछ बद्री पङ्गेनी दाइसँगको गीत पनि टिपिकल नै, त्यसपछि बामरी झन् टिपिकल भइहाल्यो, त्यस पछाडि बामरी 2 पनि टिपिकल, त्यस पछाडि पनि केही टिपिकल गीतहरू तयारीमा छ र केही नयाँ भाइहरूसँग त्यही खालको एउटा नयाँ जोस टाइपको, जोसिलो टाइपको अलिकति मोडर्न दोहोरीहरू पनि तयारी हुँदैछ।
पसिना आरहेछ हामीले धेरै बजायौँ भन्नुभयो, यो गीत टिपिकल हो, गीत टिपिकल हो, भिडियो मोडर्न हो।
हजुर हजुर। मोड भिडियो चाहिँ हो।
एक लाइन गीत सुन्छौँ, फोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँसँग कुरा गर्नुभन्दा अगाडि पसिना आरहेछ अलिकति।
घामले हो कि बैसले पोलेको, बोलौ बोलौ लागेर बोलेको, भन कसो गरौँ, पसिना रहेछ निधारैमा तिम्रो, पुछ्दिन मन लाग्यो नमान है सरम।
धेरै नै मिठो गीत। सायद तपाईँ धेरै लक्की हुनुहुन्छ, पछिल्लो समयमा तपाईँको एकपछि अर्को गीत हिट भइरहेछ,
त्यति धेरै त होइन, अझै त्योभन्दा अगाडि अझै राम्रो गीतहरू आएको थियो, सोचे जतिको हिट त होइन, तर पछिल्लो समय बिस्तारै पिकअप लिँदैछ।
सबै गीतहरू हिट छन् है।
हजुर,
फोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते शोभा दिदी।
म त गीत आउँछ कि भन्ठानेको सिधै नमस्ते भन्नुभयो। हजुर, को बोल्दै हुनुहुन्छ?
गीत आउँदैन मलाई।
आउन्न?
हजुर
हजुर, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम?
हजुर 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 दिदी।
यहाँको शुभ नाम?
म ग्वार्कोबाट सगुन राणा मगर।
सगुन राणा मगर, ग्वारकोबाट।
हजुर।
पहिलोपटक फोन गर्नुभयो सगुनजी?
होइन दिदी, यो दोस्रो पटक हो।
ए हो र?
हजुर
अलि अगाडि नै कुरा भएको थियो क्यारे है?
हजुर
अलि अगाडि नै कुरा भएको थियो होला सायद।
हजुर।
हजुर सगुनजी, मलाई सुन्नु भएको छैन?
एकदमै सुनिरहेको छु अहिले।
आज हामीसँग प्रीतिजी हुनुहुन्छ, केही छन् जिज्ञासाहरू उहाँलाई राख्नुपर्ने?
हजुर, त्यस्तो जिज्ञासाहरू त त्यस्तो केही पनि छैन है।
हजुर हजुर, प्रीतिजीले अब के गरिदिनु भएदेखि हुन्थ्यो जस्तो लाग्छ सगुनजीलाई?
तिमी हजुर सुने। हजुर,
अब प्रीतिजीले के गरिदिनु भए हुन्थ्यो जस्तो लाग्छ सगुनजीलाई?
बुझेन दिदी मैले।
लागिरहेको थियो मैले बुझ्नु भएको छैन भनेर। सगुनजी, साह्रै खुसी लाग्यो फोन गर्नुभएकोमा, धन्यवाद।
हजुर।
अब के गर्ने त, अर्को भेटमा कुरा गर्ने? सुनिन भन्नुभयो।
दिदीको लागि म सानो गीत गाउँछु है त। मैले पनि यो बामरी गीत भर्खरै मात्रै नै सुनेको है।
हस्, हजुर हजुर,
सानो गीत गाउँछु, ट्राई गर्छु है।
हुन्छ हुन्छ,
ल। यस्तै रह्यो मनको भावना, सफलताको सिर्तिलाई कामना, फुल्यो बामरी बामरी बामरी, म भुल मेरो पिर्ना गरे जाऊ है राम्ररी। नमस्ते प्रीति दिदी।
thank you.
हस्, धेरै धेरै धन्यवाद, नमस्कार। सगुन राणा मगर हुनुहुन्थ्यो, ग्वारको भन्नुभयो नि त, ग्वारकोबाट फोन गर्दै हुनुहुन्थ्यो।
हजुर, ग्वारकोबाट।
प्रीतिजी, यहाँका गीतहरू एकपछि अर्को गर्दै हिट भइरहेका छन्, राम्रा छन्, व्यस्त हुनुहुन्छ, व्यस्त रहनुहोला। लोकदोहोरीको क्षेत्रलाई हेर्नुपर्दा हुन त पप फिल्डमा पनि तपाईँ जमिरहनु भएको छ, स्टेजमा गइसक्नु भएपछि अझ विशेषतः दर्शकहरू प्रीतिजीले गाइ पनि रहनु भएको छ, सँगसँगै डान्स पनि गरिदिनु भए नै हुन्थ्यो भनेर त्यो आशा लिएर चाहिँ तपाईँको पर्फर्मेन्स हेर्नको लागि स्टेजसम्म पुग्ने दर्शकहरू धेरै हुनुहुन्छ, यहाँले पाउनु भएको छ नि।
हजुर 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 हजुर। कति ठाउँमा त के हुन्छ भने स्टेजमा जाँदाखेरि अन्य गायक गायिकाहरूले चाहिँ के हुन्छ भने ल ताली बजाउनुहोस् नाच्नुहोस् भन्ने हुन्छ, पुरा यताबाट गीत गाइदिइरहेको हुन्छ, उताबाट दर्शकहरू नाच्ने हुन्छ होइन, अगाडि आउने नाच्ने, अर्थात् जहाँ छ त्यहीँ उठेर हुन्छ कि कसरी हुन्छ नाच्ने त्यस्तो हुन्छ। तर मैले गाएको बेलामा चाहिँ प्रायः कोही पनि नाच्नु उठ्नुहुन्न कि उठ्नुहुन्न, प्रायः हेरेर बस्नुहुन्छ।
उठ्नु न, हेरेर बस्नुहुन्छ।
अनि मलाई लाग्छ अरूले जस्तै गाउँदाखेरि मेरोमा पनि दर्शकहरू नाचिदिनु भयो भने किन ननाचिदिनु भएको भन्दाखेरि चाहिँ कहाँ तपाईँको नाचो हेर्ने कि हामी नाच्नु त भन्ने हुन्छ कि भन्नुहुन्छ।
ओ
प्रायः जसो त्यस्तो हुन्छ। म गाउने सँगसँगै त्यो कहाँ आइहाल्छ कि कता कताबाट उभिएरै गाउँछु भन्दा पनि आइहाल्छ भने त्यो अब तैँले ननाचिकन गाउन पाउँदैनस् है भन्यो भने पनि सक्दिनँ होला जस्तो कि यो।
कति सजिलो, सक्नुहुन्न है। तपाईँलाई धेरै सजिलो। अरू गायक गायिकाहरूलाई चाहिँ ताली आइदिए हुन्थ्यो, नाचिदिनु भए हुन्थ्यो, उफ्रिदिनु भए हुन्थ्यो, त्यो आशले उहाँहरू चाहिँ गाउनको लागि स्टेज पुग्नुहुन्छ भने तपाईँलाई त्यो आश छैन, कति मजा
हजुर हजुर हजुर। आश भन्दा पनि आश त हुन्छ, नाचिदिनु भए हुन्थ्यो जस्तो, तर नाचिदिनु हुन्न उहाँहरूले।
हुन्छ। तर तपाईँको डान्स हो, बुझेँ
त्यही त मैले भने नि, अब ननाचिकन गाउनुपर्छ तैँले भन्यो भने म सक्दिनँ जस्तो लाग्छ होइन, अनि आफै त्यो आइहाल्छ, नाचिहाल्छु।
है। प्रीतिजी, फोन लाइनमा यतिखेर कोही मित्र आउनुभएको छ, कुराकानीलाई निरन्तरता दिनेछौँ। नमस्कार। नमस्कार,
हेलो नमस्कार,
को बोल्दै हुनुहुन्छ?
म लाजिमपाटबाट कविता तामाङ।
कविताजी, टेलिभिजनको भल्युम म्युट गर्नुहोस् त, अनि भरे बेलुका 10 बजे हेर्नु परेन, अहिले सुन्ने पनि हेर्ने पनि।
अनि
अनि कविता के होला?
कविता तामाङ हो।
लाजिमपाटबाट भन्नुभयो है।
हजुर।
कविताजी, प्रीतिजीसँग कुराकानी गर्नु, समय छोटो छ है।
हस् हुन्छ।
हस्,
नमस्कार,
नमस्कार प्रीति दिदी।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
नेपाली लोकदोहोरी गीतहरू सुन्नुहुन्छ?
एकदम सुन्छु, मनपर्छ मलाई नि।
अनि के के सुन्नु भएको छ मेरो चाहिँ?
अब सुन्न त सुन्छु, हजुरको कुन कुन गीत छ? एउटा त्यही भामरी भइहाल्यो, भामरी पनि मनपर्छ, त्यो चाहिँ हेर्छु, अरू चाहिँ थाहा चिन्दिनँ म।
हजुर, अर्को बामरी 2 पनि आएको छ, हेर्नुहोस् ल, नयाँ
ए हस् हुन्छ। कहिलेदेखि चल्छ दिजु?
आइसकेको छ।
आइसक्यो कार्यक्रम, ढिलो हेर्नुभयो, टेलिभिजनको भल्युम म्युट पनि गर्नु भएन कविताजी, म रिसाएँ है। भरे बेलुका 10 बजे रिपिट हेर्नुभयो भने नि कति मिठो बोलिरहनु भएको छ। अघि बजाइसक्यो प्रीतिजीको, अझै टन्नै बजाउँछौँ हामी ल।
हस् हस् हुन्छ। हस् हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार। कविता तामाङ हुनुहुन्थ्यो, लाजिमपाटबाट फोन गर्नुभएको थियो। टेलिभिजनको भल्युम म्युट गर्नु भएको थिएन, त्यो कारणले अलिकति डिस्टर्ब भइरहेको थियो। केही छैन, कविताजीले बुझ्नुहुन्छ अर्कोचोटि फोन गर्नुभएको बेलामा। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। प्रीतिजी, के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई? किनभने अहिले युट्युबको जमाना भइदियो होइन, सकेसम्म टेलिभिजनमा भन्दा पनि युट्युबमा पहिले दिउँ भन्ने एउटा चाहिँ मानसिकता भइदियो धेरै गायक गायिकाहरूलाई।
हजुर हजुर हजुर।
अनि सबैजनाले युट्युबै हेर्नुहुन्छ भन्ने पनि छैन, कतिपयले टेलिभिजन हेरेर ओ फलानाको यस्तो गीत आएको रहेछ, यस्तो रहेछ है भन्ने धेरै दर्शकहरू हुनुहुन्छ।
अझ विशेष त नेपाली लोकदोहोरी गीत सुन्ने र मन पराउने जुन हाम्रो आमाबाहरू हुनुहुन्छ गाउँ गाउँतिर, उहाँलाई युट्युब मोबाइल भन्ने थाहा हुँदैन, टेलिभिजनमा जे आउँछ त्यही हेर्नुहुन्छ।
हजुर हजुर, त्यही हेर्नुहुन्छ। अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
धेरै माया गरिदिनु होला नेपाली गीत सङ्गीतलाई, नेपाली लोकदोहोरी क्षेत्रलाई भन्न चाहन्छु। जनता टेलिभिजन, शोभा त्रिपाठी लगायत सबैलाई धेरै धन्यवाद।
अन्त्यमा एउटा गीत नगाउने? अन्त्यमा एउटा गीत त गाउनै पर्यो।
गीतहरू यस्तो छ, अघि पनि धेरै गाइसक्यो, बामरी वाक्क भइसक्यो, नाकै लगाइसक्यो बामरीले चाहिँ,
आज बामरी बामरी भएछ।
बामरीले नाकै लगाइसक्यो। दोहोरी पनि गाइयो क्या अरे।
हजुर, पप गीत गाउनुहोस् न, केही छैन।
पप गीतमा चाहिँ अब छिट्टै मेरो आउँदै गरेको पप गीत छ, रोशन सिंहसँग मैले, सुरज सिंहसँग मैले गर्दैछु। मन परेको जुत्ता पो जुत्ता, होइन भने ठिकै छ खाली खुट्टा भन्ने गीत छ। पूर्व पनि डुले म त पश्चिम पनि डुले, पूर्व पनि डुले म त पश्चिम पनि डुले, कस्तो जादु गर्यौ तिमीले तिम्रै रूपमा भुले, तिमी मन पर्यो र त हाम फालेर आए, मन परेको जुत्ता पाएँ दिल खोलेर लाए, मन परेको जुत्ता पो जुत्ता, होइन भने ठिकै छ खाली खुट्टा, यस्तो खालको छ।
यो चाहिँ आउने तयारीमा रहेको गीत है।
हजुर हजुर
लोकदोहोरी गीतहरू धेरै गाउनुहुन्छ, चुप्प लाएर बस्न सक्नुहुन्न, पप पनि गाउनै पर्छ, किनभने पप गीतबाट पनि यहाँको परिचय छ नि त।
हजुर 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 हजुर
लोकदोहोरी गायिका आफूलाई परिचय दिन चाहनुभए तापनि प्रीतिजी समय दिनुभयो, अगाडि बढ्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, पछिल्लो समयमा सुपरहिट हुनुहुन्छ, अझै superhit हुनुहोस्, अझै देश विदेश खानुहोस् है।
हजुर। Thank you, thank you, thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।
हाम्रो शुभेच्छा शुभकामना तपाईँलाई।
Thank you, thank you.
जनता टेलिभिजनको कार्यक्रम लोकमालाको प्रत्यक्ष प्रसारणबाट अब भने हामी बिदा लिँदैछौँ। भोलि आउनेछु फेरि म एकजना अतिथि लिएर ठिक 1 बजेको समाचारपछि लगभग 1:45 बजेसम्म हामी तपाईँकै साथमा रहनेछौँ। भोलि भेटौँला। जनता टेलिभिजन हेर्दै रहनुहोला। तपाईँले यो कार्यक्रम जनता टिभी सर्च गरेर युट्युबमा पनि हेर्न सक्नुहुनेछ। कतिपय साथीहरूले युट्युब लाइभ पनि हेरिराख्नु भएको छ होला। यदि कार्यक्रम छुटेको छ, भर्खरै हेर्दै हुनुहुन्छ, प्रीतिजीसँगको गफगाफ हेर्न चाहन्छु भन्नुहुन्छ भने भोलिदेखि तपाईँले फेरि युट्युबमा पनि सर्च गरेर हामीलाई हेर्न सक्नुहुनेछ। आउन चाहिँ हामी हरेक दिन दिउँसो 1 देखि 2 बजे कार्यक्रम लोकमाला लिएर आइरहेका हुन्छौँ। जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला। हाम्रो यो टिमलाई आजको लागि आज्ञा दिनुहोला। नमस्कार।